वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
यं
ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्देवैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो
यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायण भगवान की। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैयालाल की, एकादशी महारानी की, गणपतिनाथ की, आज की आनन्द की। अब हामीहरूले सदा चाहिँ आज एकादशी महात्म्य कथा आरम्भ गर्न लागेका छौँ। अब यो एकादशी, आजकी एकादशी माघ शुक्ल एकादशी। अथ माघ शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिरोवाच साधु कृष्ण त्वया प्रोक्तम् आदिदेव जगत्पते श्वेतजा अण्डजाशैवम् उद्भिजाश्च जरायुजः तेषां कर्ता विकर्ता च पालनं रक्षकारक माघस्य कृष्णपक्षे तु षड्तिला कथिता त्वया। शुक्ले चैकादशी या च कथयस्व प्रसादत किं नाम को विधि तस्य को देवस्तत्र पूज्यते, को देवा तत्र पूज्यते। एकछिन यता ध्यान दिउँ है। श्री भगवान उवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्यात सर्वपापहरा पराः पवित्रा पापहन्त्री च पिचातस्व विनाशिनी नैवं तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणां। ततः परतरा काशीर् पापाग्नि मोक्षदायिनी एतस्मात् कारणात् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूलां कथां पौराणिकी शुभां पङ्कजेत पुराणस्य महिमा कथितो मया। एकदा नाकलोक वै इन्द्रो राज्यं चकारः देवस्य तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता ह्यप्सरो गणसेविता नन्दनं तु वनं तत्र पारिजातोपशोभितां रमयन्ति रमन्त्यत्र ह्यप्सरो दिदिवौकश। एकदा रममात्रोऽसौ देवेन्द्र स्वेच्छया नृपः नर्तयामास हर्षास 50 कोटि नायिका। गन्धर्वास्तथ गायन्ति गन्धर्व पुष्पदन्तकः चित्रसेन त्यत्रैव चित्रसेन सुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य गामिनी। कामालिन्यत समुत्पन्न पुष्पवानिति नामत पुष्पदन्तपुत्रोऽसौ माल्यवान् नाम नामधः। गन्धर्वी पुष्पवत्या स माल्यवत्यवीति मोहित कामस्य सौरतृष्णैः विदाङ्गी सा बभूवः। त्वया भावे कटाक्षे स माल्यवान् वशीकृत लावण्य रूपसम्पन्ना तस्य रूपं नृपः शृणु। बहुतस्यासु कामेन कण्ठपाशकृता निधि चन्द्रवद् वदनं तस्यं नयने श्रवणाद्यतेः। कर्णौ तु शोभितं तस्यं कुण्डलाभं नृपोत्तम कमगिरिवायुता चैवं दिव्यभरणभूषिता। पिनोन्नतौ कुचौ तस्य मुष्टिबाणौ मध्यमां नितम्बौ विपुलं तस्य विस्तीर्णा जघनस्थलं। चरणौ शोभिता मानव रत्नफल समुद्यति ईदृशा पुष्पवत्याः स माल्यवान् अतिमोहितः। शक्रस्य पारितोषस्य निशार्थं तौ समागतौ गायमानौ तथा तत्र मया सरो गणसन्ततौ। शुद्धगानं च सा गायेतं चित्रभ्रमसमन्वितौ बुद्धिदृष्टितया नान्यं कामबाणवशं गतौ। कृतां लेखर्वस्तस्य सङ्गतौ मानसं तयो तालकालक्रियावानो तव गीतवज्जनादि। चिन्तयितु माधव यवज्ञानं तथात्मवान् कुपितस्य तयोरित्थं शापं तस्य निधं जगहु। धिक्त्वां पापरतौ मूढाम् अपभङ्गकरौ मम युवां पिशाच भवतां दम्पती रूपधारिणौ। मृत्युलोकमनुप्राप्तं भुञ्जतौ कर्मणा फलं एतं तव गता प्राप्तं भुजौ दुःखितमानसौ। इमं तं मनुप्राप्तासि भिन्नशाप विमोहित उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। सन्तप्त मानसं तत्र महाकृच्छ गता बुभौ गन्धरसं च परसं च न जाजान्तौ विमोहितौ। पीड्यमानौ तु देहे दाहेन देहपातकरणे न बहु ततं निद्रा सुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं दादयन्तौ चोरति गिरिर्वहं पीड्यमानौ शीतेन तुषार प्रभवेण तौ। दन्तवर्ष प्रकुर्वन्तौ रोमाञ्चत प्रबोधरौ उचे पिशाच सीतार्थ सपत्नी च पिशाचिताम्। किमावाभ्यं कृतं पापम् अत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं सो न दुष्कृतं कर्मणां नरकं दारुणं मन्ये पिशाचं तद्गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं समाचरेत् इति चिन्तातरौ तत्र ह्यासं दुःखेन कर्षितौ दैवयोगात्तयो प्राप्तं माघस्य एकादशी सीता जया नाम्नीति विख्याता तिथिमा उत्तमं तिथि तस्मिन् दिने तु सुप्राप्तौ तावाहार विवर्जितौ आसते तत्र नृपते जलपान विवर्जितौ न कृतौ जीवघातस्य न पत्र फलभक्षकमै अस्वस्थस्य समीपस्तु पतितौ दुःखसंयुतौ रविसं तस्तरङ्ग तगतो राजन् तथैव स्थितयोस्ततः प्रातः निशाघोरं दारुणं शीतकारिणी व्यपमानौ तु तौ देहमेमेन जडीकृतौ परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां न रति तस्य न तस्यं सख्यवन्दिताम्। एतद् राजशार्दूलं नृपसेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखातियोर्निजगाम तथा निशि जयास्तस्तु व्रते ब्रवे चीर्णं रात्रौ जागरणे गीतं तयो व्रतं प्रभावेण तस्मै यासि तया शृणु। द्वादशी दिवसे प्राप्ते ताभ्यं जीर्ण जया व्रते विष्णु प्रभावान् नृपते पिशाचतं तयोर्गतं पुष्पवती माल्यवती पूर्ववत बहुवतु पुरातनये स्नेहयुतौ पूर्वालङ्कार संयुतौ विमानजमधिरूढौ तावदप्सरण सेवितौ तुयमानौ तु गन्धर्वै तुम्बुरु प्रमुखै तथा हावाभाव समायुतौ गते नाके मनोरमे देवस्याग्रसो गत्वा प्रमाणं चक्रदुर्मुदः यथा विधौ ततौ दृष्टमघवा विस्मितो भविति। इन्द्रोवाच वदतं केन पुण्येन पिशाचत विनिर्गतं मम शापवशं ताप्तौ केन देवेन मोचितौ। माल्यवानौचु वासुदेव प्रसादेन जयाव्रतेन च पिशाचतं गतं क्वापि सत्यं भक्तिप्रसादत इति सुतवच तेषां प्रत्युवाच सुरेश्वरम्। इन्द्रोवाच पवित्र मानसौ जातौ वन्दनीय मामामपि च वास हरिवासरकर्तारो विष्णुभक्तपरायणौ हरिभक्तरता ये च विष्णुभा शिवभक्ति तथा तथा अस्माकं तेन मर्त्या पूजा वन्द्य न संशय विहरसु तथा सख्यं पुष्पवत्यां सुरालये तस्मात् कारणात् राजन् कर्तव्यो हरिवासर। जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापकारकं सर्वदानानि दत्तानि यज्ञस्तेन कृतं नृपः। सर्वतीर्थेषु सस्नानं कृतं येन जयाव्रतं यकरोति नरो भक्त्या श्रद्धायुत जयाव्रतं। कल्पकोटिशतै यावत् वैकुण्ठे मोदते ध्रुवं पाठनात् श्रवणाद् राजने न अग्निष्टोम फलं लभेत्। पाठनात् श्रवणात् राजन अग्निष्टोम फलं लभेत्। इति श्री भविष्योत्तरपुराणे माघशुक्ल एकादशी जया महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीनाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्रीनाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैयालाल की, भीमा एकादशी महारानी की, चम्पक विनायक भगवान की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। यो कथा भविष्य उत्तर पुराणबाट निकालिएर एकादशी महात्म्य बनाइएको छ। यहाँ चाहिँ युधिष्ठिर महाराज र भगवान श्रीकृष्णको संवाद रहेको छ एकादशी महात्म्यमा। युधिष्ठिर महाराज पाँच पाण्डवमध्ये जेठा युधिष्ठिर। युधिष्ठिरले यहाँ प्रश्न गर्नुभयो, हे भगवान साधु कृष्ण त्वया प्रोक्तम आदिदेव जगत्पते स्वेदजान्नजा शैवम उद्भिजायाश्चरायुजा। यहाँ प्रश्न गर्नुभयो, सृष्टि कति किसिमका छन् त? चार किसिमका सृष्टि छन् त। हेर्नु त, के के सृष्टि छन् त भन्दा स्वेदजा भनेको पसिनाबाट उत्पन्न हुने, पसिनाबाट पनि सृष्टि हुन्छ, हाम्रो निस्केको पसिनाबाट सृष्टि हुन्छ। ल हेर्नु त, जुम्रा, उपिया, उडुस इत्यादि यी चाहिँ पसिनाबाट निस्किने सृष्टि। ल हेर्नु त, ती पनि सृष्टि हुन्, जन्मेका हुन्। हाम्रो जति अधिकार छ उनीहरू पनि उति नै छ। त्यसैले स्वेदजा, अन्नजा, अन्नजा भनेको अन्डाबाट उत्पन्न हुने, जति पनि फुल बनाएर त्यसपछि फुल फुटेर जब बच्चा पैदा हुन्छ, यी सबै सृष्टि भगवानले गर्नुभएको भन्नुहुन्छ यहाँ। हे जगतपति, हे आदिदेव, हे भगवान नारायण, हजुर त स्वेदजा भनेको पसिनाबाट सृष्टि हुने पनि हजुरले नै गर्नुभएको हो। अन्नजा भनेको अन्डाबाट सृष्टि हुने पनि हजुरले नै गर्नु हो। त्यसपछि उद्भिजा भनेको बीजबाट उत्पन्न हुने, बीज भनेको हामीले बीज रोप्छौँ, त्यसपछि उम्रन्छ। करेलाको, फर्सीको, धानको, गहुँको इत्यादि सबै के हो? उद्भिजा हो, ती सबै सृष्टि। स्वेदजा भनेको पसिनाबाट, त्यसपछि अन्नजा भनेको अन्डाबाट, त्यसपछि उद्भिजा भनेको बिउबाट, त्यसपछि अर्को के छ? जरायुजा भनेको सालनाल सहित जन्मने। को को परियो सालनालबाट, को को चिज जन्मन्छन् त? गाई वस्तु यावत कुरा जन्मदैनन्, ती सबै जन्मने हुन्, सालनाल सहित जन्मन्छन्। हामी सहित हामी मात्रै श्रेष्ठ भन्छौँ, गाईको पनि एउटै क्याटेगोरीमा छौँ हामी। गाई वस्तु र हामी, ऊ पनि सालनालबाटै जन्मिन्छ, हामी पनि सालनाल सहितै जन्मन्छौँ। त्यसैले चार प्रकारका सृष्टि पनि जानिराख्नु होला, यो काम लाग्छ जहिलेलाई नि। के त भन्दा स्वेदजा भनेको पसिनाबाट सृष्टि हुने, एउटा अन्डाबाट सृष्टि हुने, अर्को उद्भिजा भनेको बीजबाट सृष्टि हुने र जरायुजा भनेको सालनाल सहित उत्पन्न हुने। तेषां कर्ता विकर्ता च पालनं र क्षयकारका। हे भगवान, ती सबैको कर्ता भनेको बनाउने पनि उत्पादन गर्ने पनि हजुर हुनुहुन्छ, विकर्ता भनेको त्यसलाई विनाश गर्ने पनि हजुर हुनुहुन्छ र पालक भनेको पालन गर्ने पनि, तिनीहरूलाई रक्षा गर्ने काम पनि भगवानले नै गर्नुहुन्छ। भगवानले चाहनुभयो भने मान्छे दैलोमा ठेस लाएर मरिन्छन्, मरिँदैन भगवानले लान चाहनुभयो भने। त्यसैले भगवानले रक्षा गरे मात्रै बाँच्ने हो। भगवानले रक्षा गर्न चाहनु भएको छैन भने त्यो जुन बेला जुनसुकै पनि बेला मर्न सक्छ। अरूले रिस गरेर चाहिँ हुँदैन, अरूले रिस गरेर त्यो मान्छे मर्दैन, जति नै धुपाले पनि मर्दैन। ल हेर्नु त, जतिसुकै धेरै एक मुठो एक मुठो धुप हालेको छ, म त फलानु चाहिँ मरिजाओस् भनेर पनि मर्दैन, भगवान्ले गर्नुभयो भने मात्रै हो। त्यसैले तेषां कर्ता विकर्ता च पालन पालक क्षय कारक माघस्य कृष्ण पक्षे तु षड्तिला कथिता त्वया। हजुरले कृष्ण पक्षमा पर्ने षड्तिला नामकी एकादशी वर्णन गरेर सुनाइसक्नु भएको छ। अब आजकी एकादशी चाहिँ कुन हुन् त? शुक्लेश एकादशी आज कथयस्व प्रसादत किं नामको विधि तस्या को देवस्तत्र पूज्यते। आजका देवता पूजा गर्ने देवता कुन हुनुहुन्छ? एकादशीको विधि के हो र आजको एकादशीको नाम के हो, यो बताउनुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। त्यसपछि भगवान श्री कृष्ण भन्नुहुन्छ, यहाँ कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्यात सर्वपापहरा परा। आजकी एकादशीको नाम जया। भीमा पनि धेरै भीमा लेखेको छ, भीमाले गर्दा झुकिएला, भीमसेनले गरेको हुनाले भीमा एकादशी हो। भीमसेन त धेरै खाने भीमसेन, नौपुरी चामलको जाउलो खाने भीमसेन हुनुहुन्छ भने त्यो भीमसेनलाई एकादशी व्रत बस्न कति कठिन पर्यो होला त, हामीलाई जस्तो हो र। त्यसैले आजको एकादशीको नाम भीमा एकादशी, भीष्म एकादशी, जया एकादशी, विजया एकादशी इत्यादि नामले प्रख्यात छिन्। भोलि त द्वादशी, भीष्म द्वादशी हो नि त। भीष्म पञ्चक भने 5 दिन भीष्मको मानिन्छ यो माघ महिनामा, किनकि भीष्म पितामहले प्राण त्याग गरे समय हो उत्तरायण समय, उत्तम समय मानिन्छ माघ। त्यसैले माघ महिनामा आफ्नो इच्छा मृत्यु थियो भीष्म पितामहको। भीष्म पितामहले माघ महिनालाई रोज्नुभयो आफूले प्राण त्याग गर्नलाई। बाणमा उन्निएको थियो शरीर, हजुरहरूले देख्न सक्नुहुन्छ फोटोहरूमा देखिन्छन् कि सारा शरीर बाणमा उनिएको छ, तल बाण टेक्या छ, भीष्म पितामह बिचमा बाणका बिचमा हुनुहुन्छ। तर पनि उहाँले 55 दिनसम्म भीष्म पितामहले कुरेर आएको समय माघ महिना हो, उत्तरायण कुर्नुभयो प्राण जानलाई। त्यसैले दक्षिणायन भन्दा प्राण त्याग गर्नका लागि अथवा मर्नका लागि कुन समय उत्तम? उत्तरायण उत्तम। मर्ने कहिले हो थाहा छैन, होइन त? त्यसैले दक्षिणायन भन्दा मान्छे मर्नु चाहिँ उत्तम कहिले त भन्दा दक्षिणायन उत्तरायणका 6 महिनामा मर्नु राम्रो मानिन्छ शास्त्र अनुसार। त्यसैले अब यहाँ जया नाम गरेकी आजको एकादशी, बोली जया एकादशी मैया की। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। आजकी एकादशी के हो त भन्दा प्रेत तत्त्वबाट छुटाउने वाली एकादशी। किनभने यहाँ पिशाच भएका दुईजना पति पत्नीलाई एकादशीले तारेर पिशाचबाट मुक्त गरेकी छन्। त्यसैले यो एकादशी महत्त्वपूर्ण छ। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। प्रेतत्व जायते नृणाम, नृणाम भनेको मान्छे, मनुष्यहरू। प्रेतत्वं जायते नृणाम, मानिसहरूले प्रेतत्वबाट छुट्नका लागि यो एकादशी व्रत गरोस् भनेको छ। त्यसैले यो चाहिँ असाध्यै पवित्र मानिन्छ। तिथिहरूमा उत्तम तिथि एकादशी तिथि। न त परतरा कश्चित् पापाग्नि मोक्षदायिनी यतस्मात् कारणात् राजन कर्तव्यं प्रयत्नतः। त्यसै हुनाले एकादशीले मोक्ष दिलाउँछिन्। हामीले श्रद्धापूर्वक भक्तिपूर्वक एकादशी व्रत गऱ्यौँ भने यो त 15 दिन मात्र हो नि। डाक्टरले होइन मोटो हुन थाल्यो भने हामी महिनौ नखाइकन बस्न सक्छौँ, सक्दैनौँ त? कोही मान्छे हिजोआज त यस्तो चलन आएको छ कि खाँदै नखाने चलन आइसक्यो, मोटाइयो भनेका छन्, खाएका छैनन्। व्रत बस्नु भनेर शास्त्रले भनेको छ, त्यो पालना गरेका छैन। डाक्टरले भनिदियो अब खाना नखानु है, भुजा नखानु, रोटी नखानु, कसैलाई रोटी नखानु भनेको छ, कसैलाई भुजा नखानु भनेको छ, कसैलाई के नखानु भनेको छ। अनेक डाक्टरले भनिदिने बित्तिकै हामी बार्न सक्यौँ। भगवान् यहाँ ऋषिले भने वचन नाग्यौँ, त्यसैले गर्दा हामीले दुःख पाएको छ। हामीलाई रोग लाग्यो किन त भन्दा ऋषिको वचन नमानेर। यहाँ त व्रत बस्ने विधान धेरै बताएको छ नि त। त्यसैले कसैले भन्छन् व्रत बस्नाले त खत्तम, शरीरलाई ग्यास्ट्रिक बढाउँछ, काममै लाग्दैन भन्दै हुन्छ कसैले, त्यसो भन्दै हुन्छ। अनि खायो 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 पचै हुँदैन, मान्छेको मोटो हुँदै हुँदै गएको छ, शरीरले पचाउनै सकेको छैन खाँदा खाँदा खाँदा। त्यसैले शास्त्रको मर्यादामा हामी रह्यौँ, शास्त्र ऋषिमुनिहरूको वचनलाई पालना गऱ्यौँ भने हामीलाई सुख हुन्छ, अन्तबाट दुःख हुन्छ हामीलाई। त्यसैले श्रूयताम राजशार्दूलाम कथम पौराणिकी शुभम पङ्कजेत पुराणस्य महिमा कथितो मया। अब यहाँ बताउन थाल्नुभयो, एउटा उपाख्यान बताउन लाग्नुभयो। एकदा नाकलोक वै विष्णु इन्द्रो राज्यम चकार। नाक भनेको छ ल हेर्नु यहाँ शास्त्रमा त एउटा अर्थ, एउटा कुरालाई हजार अर्थद्वारा हजारवटा छन्, त्यसको एउटै कुराको हजारवटा अर्थ लाग्छ। त्यसैले यहाँ नाक भनेको छ, नाक भन्दा स्वर्ग बुझ्नुपर्छ। ल हेर्नु है त, स्वर्ग नाक इत्यादि अमरकोशमा बताइएको छ। नाक भनेको स्वर्गका राजा इन्द्र राज्यासनमा हुनुहुन्थ्यो। देवास तत्र सौखेन निवसन्ति मनोरमे। असाध्यै सुखपूर्वक यी देवराज इन्द्र बसिराखेका थिए। उनी चाहिँ सधैँ अप्सराहरूका साथमा अप्सराहरू नाच्दथे, इन्द्रले हेर्नुहुन्थ्यो। इन्द्रले घुम्ने बगैँचाको नाम नन्दनवन भनिन्छ। नन्दनवन भनेको स्वर्गमा मात्रै छ त्यो वन। नन्दनम, नन्दन, न न आदि न अनि द न, नन्दन वन हो।
नन्दन।
त्यो चाहिँ के गर्ने त भन्दा देवराज इन्द्रले घुम्ने बगैँचाको नाम नन्दन वन हो। त्यसैले नन्दनम तु वनम तत्र पारिजातो वसेवित। स्वर्गमा पारिजात पनि छ, उता स्वर्गमा पारिजात छ नि त। पारिजात त पृथ्वी तलमा केवल कृष्णकी पत्नी सत्यभामा, आठवटी पत्नी मध्ये सत्यभामाले पृथ्वी तलमा ल्याउनु भएको यो पारिजातलाई, नत्र पारिजात पृथ्वी तलमा छँदै थिएन। पारिजात त स्वर्गमा मात्रै थियो। स्वर्गमा लिएर जानुभयो, भौमासुरलाई उद्धार गरिसकेपछि भौमासुरले के गरेको थियो त भन्दा सुनको अदितिका कुण्डल, दुईटा कुण्डल लुटेर राखेको थियो, देवताहरूको स्वर्णको पर्वत पनि राखेको थियो र वरुणको छाता पनि लुटेर राखेको थियो। त्यो बुझाउन कृष्ण र सत्यभामा स्वर्गमा जानुभयो। यो कथा भागवतको दशम स्कन्धमा छ, उत्तरार्धमा गएर। अब कृष्ण र सत्यभामा सँगै जानुभयो। त्यहाँ जाँदाखेरि स्वर्गकी इन्द्रकी पत्नी शचीले पारिजातको माला लगाउनु भएछ। त्यो पारिजात लगाएको कारणले स्वर्ग त असाध्यै बास्ना आइराखेको छ। अनि सत्यभामालाई पनि वास्ता त्यति गरिनन् तिनी इन्द्रकी पत्नी शचीले। सत्यभामालाई धेरै रिस उठ्यो, भगवान हे कृष्ण, म जसरी हुन्छ यो पारिजात चाहिँ पृथ्वी तलमा लिएरै जान्छु, हजुरले माग्नुहोस् भनेर भन्नुभयो। भन्नु भइसकेपछि कृष्णले त माग्न सक्नु भएन, उनै सत्यभामाले त्यहाँबाट हरण गरेर कसैले थाहा नपाउने गरी त्यहाँबाट लिएर आएको त्यो पारिजात पृथ्वी तलमा। त्यसैले पारिजात असाध्यै महत्त्वपूर्ण मानिन्छ।
इन्द्र जात्रा पारिजातसँग जोडिन्छ नि, स्वर्गबाट चोर्न आएको भनेर।
मलाई त्यो चाहिँ इन्द्र जात्राको प्रसङ्ग मलाई त्यति थाहा छैन। रमयन्ति रमस्त्यत्र अप्सरोभि दिवौकस एकदा रममाणोऽसौ देवेन्द्रं स्वेच्छया नृपः। एक समय अप्सराहरूका साथ अब रमण गरिराख्नु भएको थियो, घुमिराख्नु भएको थियो देवराजेन्द्र। अब एक दिन बाहिर निस्कनुभयो, असाध्यै हर्षित हुनुभएको थियो। त्यति नै बेला गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तक चित्रसेन तथैव चित्रसेन सुतस्तथा। अब गन्धर्वहरू गाउने, अप्सराहरू नाच्ने क्रिया भइराखेको थियो। त्यति नै बेला एउटा पुष्पदन्त नाम गरेको एउटा के थियो त भन्दा गन्धर्व थियो। र उनकी गन्धर्व, तिनै गन्धर्वकी छोरीको नाम मालिनी पनि थियो। मालिनी उनी त्यहाँ नजिकै नाचगान गर्न लागेको ठाउँमा आइन्। त्यसपछि माल्यवान नाम गरेको अर्को एकजना पुष्प टिप्नेवाला थियो र त्यति नै पुष्प टिप्न भनेर गएको थियो। पुष्पवती नाम गरेको एउटी कन्यासँग ऊ मोहित भएछ। मोहित भइसकेपछि अब इन्द्रलाई पूजा गर्नका लागि फुल ल्याइदिनु पर्ने थियो, तर ऊ त्यही कामबाणले गर्दाखेरि काममा मोहित भयो। ती औषधि माल्यवतीमा उसको मन गयो। तया भाटै कटाक्षैष माल्यवांश वशीकृत लावण्य रूप सम्पन्ना तस्य रूपम निशंसुणु। त्यसैले बताइएको छ यो मन छ, मन बिग्रन कति समय नै लाग्दैन, मन एकैछिनमा बिग्रन्छ, सपार्न चाहिँ वर्षौँ समय लाग्छ। मान्छे बन्नका लागि कति समय 100 वर्ष लाग्छ, मन बिगारौँ भने एकैछिन एक घन्टामा मन खत्तम हुन्छ, एकैछिन पतन हुन्छ मान्छे। त्यसैले यहाँ के हो त भन्दा पहिला आँखाबाट पाप पस्यो, कामना आँखाबाट पस्छ नि सबैभन्दा पहिला। आँखाबाट त्यो राम्रो लाग्यो भने लिउँ जस्तो लाग्छ, मन त्यतापट्टि फसिसकेपछि हात पनि त्यतै गयो, घोडा पनि त्यतै लाग्यो, मन सखापसँग बिग्रियो। त्यसपछि कर्णौ तु शोभितौ तस्य कुण्डलाभ्याम नृपोत्तम कम्बुग्रीवा युता चैवं दिव्याभरणभूषिता। अब तिनै माल्यवान पुष्पवतीसँग उनको मन फस्यो। फसिसकेपछि अब उनी मोहित भए। चरणौ शोभयामानौ रत्नोत्पल समद्युति ईदृशा पुष्पदन्त्या च माल्यवान इति मोहित। पुष्पवती र माल्यवानको के हो त भन्दा उनीहरूको मन दुवैको बिग्रियो। बिग्रिसकेपछि शक्र भनेका देवराजेन्द्रले थाहा पाउनुभयो। थाहा पाउनु भइसकेपछि देवराजेन्द्रले अब गाली गर्न श्राप गर्न थाल्नुभयो। ज्ञात्वा लेखर्षभस्तत्र सङ्गतं मानसं तयो तालिकाल क्रियामाल लोपादृत्य भवन जतादै। त्यसै हुनाले अब तिमीहरू के हुनु पर्छ भन्दा महाघोर हिमालय पर्वतमा दुवैजना पिशाच योनि जन्मनु परोस् भनेर कसले श्राप गर्नुभयो त भने देवराज इन्द्रले दुवैजनालाई श्राप गर्नुभयो। मृत्युलोक मनोप्राप्तौ भुञ्जानौ कर्मणं फलम एवं भगवतां सप्ता बुभौ दुःखित मानसौ। दुवै दम्पतिलाई श्राप पर्यो। दुवैजनालाई श्राप परिसकेपछि उनीहरू पिशाच जस्तो दारुण योनिमा उनीहरू फेरि जन्मे। सन्तप्तौ मानसां तत्र महाकृच्छगता बुभौ रसं गन्धं त परसं च नजानन्तौ विमोहितौ। सबैभन्दा मोहित बनाउने चिज हामीसँग छ, शब्द, स्पर्श, रूप, रस, गन्ध। ल हेर्नु त, गन्धले हामीलाई प्रभाव पार्छ। कुनै बास्ना आउने चिज भयो भने त्यतै जाउँ जस्तो लाग्छ नि त, लाग्दैन र? लाग्छ। त्यसैले नराम्रो चिज गन्ध आयो भने त्यहाँ नबसौँ जस्तो पनि लाग्छ, राम्रो भयो भने यहीँ बसिरहँ जस्तो पनि लाग्छ। त्यसैले शब्द भनेको सुनेर पनि मान्छेलाई राम्रो नराम्रो छुट्याउन सक्छ, स्पर्श भनेको छोएर पनि थाहा पाउन सक्छ, नरम तातो चिसो इत्यादि थाहा पाउन सक्छ। त्यसपछि गन्ध भनेको त्यो नाकले गन्ध थाहा पाउँछ, कानले शब्द थाहा पाउँछ। त्यसपछि शब्द स्पर्श, स्पर्श भनेको छालाले थाहा पाउँछ, रूप भनेको आँखाले राम्रो र नराम्रो छुट्याएर हेरेर थाहा पाउँछ। कति कुरा नसुन्ने मान्छेले नि त्यहाँ हेरेर दृश्य हेरेर बुझ्छ नि त, कानै नसुन्नेले नि बुझ्छ, हेऱ्यो आँखाले हेऱ्यो भने बुझ्छ, कान नसुने पनि थाहा पाउँछ। त्यसैले गन्धरसं च परसं च नजानन्तौ विमोहित। उनीहरू गन्ध रस र स्पर्शद्वारा दुवैजना के भए? पिशाच योनि प्राप्त गरे, धेरै दुःख पाए। पहिला स्वर्गमा खुसीका साथ बसेका थिए, पछि गएर धेरै दुःख पाए। दुःख नपरिकन ईश्वरको सम्झना हुँदैन, हुन्छ त? हुँदैन। दुःख परेपछि हो ईश्वरलाई पुकार्ने। पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ च निद्रा सुखं प्राप्तौ कर्मणा तेन पीडितौ। अब कसलाई दोष लाउने? दोष लाउने कुरो छैन, आफ्नै कर्म अनुसार मान्छेको जन्म, कोही के जन्म जन्मिया हुन्छ, कोही के जन्मका। अहिले त मान्छे भएका छौँ हजारौँ जुनीको पुण्यको उदय भएर। अहिले हामीले दुर्लभम मानुषम जन्म भनेको छ। धेरै जन्मको पुण्यले अहिले मान्छे भएको हो। अहिले मान्छे योनिबाट चाहिँ को कहाँ जान्छ भन्ने कुरा पछि मर्ने बेलामा थाहा हुन्छ, अहिले थाहा हुँदैन। हामीले के के कुरा अहिलेदेखि जम्मा गरेर सञ्चित ढुकुटीमा यहाँ जम्मा गरेर राखिराखेका छौँ। ढुकुटी हामी आफैसँग छ, प्रत्येक व्यक्तिसँग ढुकुटी छ। राम्रो कुरा राखेको छ कि नराम्रो आदि, राम्रो आदि पारेको छ कि नराम्रै मात्रै छ कि राम्रो राम्रो मात्रैको ढुकुटी बनाएर राखेको छ कि? अर्को जुनीको कारण त्यही हो। त्यही ढुकुटीको एक ढुक्रो एक ढुक्रो धान जसरी निकालिन्छ त्यसै गरी यो शरीर बन्या हो। त्यही सञ्चित ढुकुटीबाट निस्किएको प्रारब्ध कर्मबाट नै हाम्रो शरीर बन्या छ। त्यसैले प्रारब्ध कर्म पनि भोगाद्यव क्षयते भनेको छ। नभोगिकन प्रारब्ध कर्म क्षय हुँदैन। त्यस ढुकुटीमा भएको धान सबै नसकिकन काम छैन, सबै सक्नुपर्छ। त्यो जुन जुनीमा भए पनि, जति जन्म लागे पनि। त्यसैले धान कि त थोरै राख्न पर्यो कि ढुकुटी नै खतम बनाउनु पर्यो, हामी परमार्थ प्राप्त गर्नका लागि, मोक्ष गति प्राप्त गर्नका लागि। त्यसैले देखे पनि नदेखे जस्तो हुनु पर्यो। त्यहाँ राम्रो चिज देखियो भने यो आँखाले हेरे हेरे नदेख्ने बनाउनु पर्यो। त्यहाँ नराम्रो चिज हुँदाखेरि छ्या भन्ने मनमा नआओस्, त्यस्तो आँखालाई त्यस्तो बनाउनु पर्यो। नाकलाई पनि त्यस्तै, कानलाई पनि त्यस्तै, जिब्रोलाई पनि त्यस्तै। त्यहाँ निवाको अचार बनाइराखेको छौ, त्यहाँनिर हेर्दा पनि जिब्रोबाट रस उत्पन्न नहोस्, त्यो नियन्त्रण हो। त्यो नै के हो त भन्दा हामीले गरेको इन्द्रिय नियन्त्रण भने त्यही कुरा हो। त्यहाँ चिज उपस्थित हुँदाखेरि हाम्रो जिब्रोमा रस नआओस्, रसगुल्ला त्यहाँ देख्यौँ हामीले भने यहाँबाट खाने इच्छा नहोस्, त्यस्तो बनाउनु पर्छ जिब्रोलाई। शास्त्रले भने यही हो। त्यसैले अब के गरे त भन्दा उनीहरू कर्मका कारणले गर्दा घोर दुःख पाए। परस्परम बाधमानौ चेरतुर्गिरिजावरमै पीड्यमानौ तु शीतेन तुषार प्रभवेण तौ। कहिले घाम लागेको छ अति, कहिले शीत भनेको तुषारो परेको छ अथवा हिउँ परेको छ, ती सबै भोग्न पर्यो, धेरै दुःख भोग्नु पर्यो। दन्त घर्षम प्रकुर्वाणौ रोमाञ्चित वपुर्धरौ उचे पिशाच सीतार्थ सपत्नी तम पिशाचित चिकाम। अब त उनीहरू के भयो त भन्दा दुःखका कारणले गर्दा नजिकै पति पत्नी सधैँ साथमा भए पनि सबै काम भावना के भयो त भन्दा हराएर गयो दुःखका कारणले गर्दा। शीत छ, कहिले हिउँ परिराखेको छ, कहिले तातो छ। अब अरू त पति पत्नीको त्यो काम वासना भन्दा नि अरू नै पीडा छ नि त उनीहरूलाई। त्यसैले उनीहरूको काम भाव सम्पूर्ण हरायो। परमार्थको चिन्तनमा उनीहरू लागे। किमाबाभ्यम कृतम पापम अत्यन्तम। उनीहरू त के कुरा गर्न थालेछन् भने असाध्यै हिउँ परिराखेको छ, शरीरमा लाउने वस्त्र छैन। त्यति बेला भन्न लागे हामीले के पाप गरेका थियो र यस्तो योनिमा हामी प्राप्त भएको होलाौँ त भनेर उनीहरू दुईजनाले छलफल गर्न थाले। येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मण नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितिं। कि नरक जस्तो योनि हामीले अहिले पिशाच योनि प्राप्त गरेको, के हामीले के चाहिँ यस्तो दुःखदायी कर्म गरेका होलाौँ त भनेर उनीहरू विचार गर्न थाले। तस्मात् सर्वप्रयत्नेन पापम नैवं समाचरेत्। त्यसै हुनाले पाप नै के हो त भन्दा त्यो पाप हामीले भोग नभोगिकन जान पाइँदैन। यही जुनीमा पनि हामीले पाप अहिले गरिदिया छँदैछौँ, केही हुनेवाला छैन, मरेछ सक्यो, मर्नै सकिँदैन। पाप गरियो भने काल आउँदैन छिटै, घरमा किरा पर्ला, कसैले अर्को स्याहार्ने मान्छे नहोला, त्यहीँ भएन नरक अन्त जानुपर्छ र पर्दैन। त्यसैले गाह्रो छ, कठिन छ, नभोगिकन जान पाइँदैन। त्यसैले हामीले के गर्ने भन्दा सत्चिन्तन गर्ने, सत आहार गर्ने, सत विहार गर्ने, सत ठाउँमा घुम्न जाने विचार पनि त्यस्तै बनाउने र सधैँ सत् सङ्कल्प भनेको मनले कहिले पनि असत् सङ्कल्प नगरोस्। बिहानदेखि सुत्ने बेलासम्म असत् सङ्कल्प गरेन भने भोलि बिहान पनि उदय हुन्छ, फेरि सत्सङ्कल्पै गर्ने। दिनभरि बित्यो, रातिका समयमा पनि परमार्थकै चिन्तन गरेर हामी निदायौँ भने अनि हाम्रो के हुन्छ त भन्दा सत् चिन्तन गर्नाले हाम्रो शरीर नै तेजिलो हुन्छ, तपस्वीको जस्तो हुन्छ। त्यसैले सद्विचारले हाम्रो जीवन बदलिन्छ। त्यसैले यहाँ भनेको छ इति चिन्ता परौ तत्रं ह्यास्तं दुःखेन कर्षितौ दैव योगातयो प्राप्तं माघस्य एकादशी सीता। उनीहरू दुःखले असाध्यै चिन्तित हुँदै थिए। माघ महिना लागेछ, माघ महिनाको एकादशी, शुक्ल एकादशी आएछ, उनीहरूलाई थाहा थिएन। उनीहरू जया नाम गरेको एकादशी तिथिहरूमा उत्तम तिथि आएको छ, उनीहरूलाई त के थाहा र त्यस्ता पिशाचलाई केही थाहा थिएन। त्यो दिन उनीहरू के गरेछन् त भन्दा निराहार बसेछन्, खानेकुरा केही छैन, निराहारमा परे उनीहरू। त्यहाँतिर मिल्या भए त खान्थे होलान्, तर उनीहरूलाई केही मिलेन। जया नाम्नीति विख्यातम तिथि नाम उत्तमा तिथि तस्मिन् दिने तु सम्प्राप्तम तावाहारा विवर्जितौ। त्यो दिन उनीहरूले आहारै गरेनन्, केही खाएनन्। त्यसैले आसते तत्र निपते जलपान विवर्जितौ न कृतौ जीवघातस्य न पत्र फलभक्षणम। हेर्नु त, पत्र भनेको पात पनि खाएनन्, फल भनेको फल पनि खाएनन्, जीवघातस्य भनेको कुनै जीव पनि मारेनन् पनि। त्यो दिन उनीहरूको उत्तम, उनीहरूले त्यो तिथिलाई पालना गरे, थाहा पाएर होइन। हामी त थाहा पाएर गर्नेले त धेरै गर्नु पर्यो नि त, उनीहरू त थाहा नै नपाई गर्दा पनि उनीहरूलाई पुण्य मिलेको छ। त्यसै हुनाले श्रद्धा भक्तिपूर्वक एकादशी छ आज भनेर भक्ति गर्नेको त सीमा छ र भगवान्ले कति दिनु होला उसलाई पुण्य, ल भन्नु त। थाहा नहुनेलाई त भगवान्ले दिनुभएको छ, जसले पत्र फल आदिलाई पनि त्याग गरेर जो व्रत गर्यो। अश्वत्थस्य समीपे तु पतितौ दुःख संयुतौ रविशस्तं तङ्गतो राजन तथैव स्थितयोस्तयोः। अब के गरेछन् त भने उनीहरू दुवैजना अब महाशीतकारी हिउँका घिस्कामा बसिराखेका छन्, रातभरि उनीहरू काबिराखेका छन्। रातभरि के गरे त भन्दा भगवानको निद्रा पनि लागेन रातभरि। अब के गर्ने होला, कसरी रात बिताउने होला भनेर उनीहरूले त्यो नराम्रो एक कुरा पनि नचिताइकन त्यो एकादशीको रात बिताए। बिताइसकेपछि इन्द्रको श्रापबाट उनीहरू दुवैजना मुक्त भए। एवं तौ राजशार्दूलं सापेन्द्रस्य पीडितौ तत्थं तयोर दुःख तयोर निजगाम तदा निशा। रातभरि व्रत गरेको रात्रिमा जागरण बस्नुपर्छ। त्यसैले त सप्ताहमा के गरिन्छ, साङ्गेको तिलार्पण गरिसकेपछि त्यो चाहिँ जागरामको रात्रि भनिन्छ। सप्ताह श्रवण 7 दिन सुनिसकेपछि व्रत बसेको व्यक्ति निदाउनु भएन, त्यहाँ त मादी बालेर बस्नु पर्यो रातभरि। त्यसैले जयास्तु व्रते चीर्णे रात्रं जागरणे कृतौ तयो व्रत प्रभावेण तथा ह्यासिद्धि तथा शृणु। अब त्यो व्रतका प्रभावले गर्दाखेरि के भयो त, तिनीहरू द्वादशी भीष्म द्वादशी आयो। द्वादशी दिवसे प्राप्ते ताभ्याम चीर्णे जया व्रते विष्णु प्रभा नृपते पिशाचत्यम तयोर्गतम। पिशाच योनि छुटेर उनीहरू के गरे, दिव्य रूप धारणा गरे। ल हेर्नु, पुष्पवती माल्यवांश पूर्व रूप बहु, पूर्व पहिलाको रूप जस्तो थियो त्यहाँभन्दा नि तेजिला भए। पुरासदेहयुतौ पूर्वालङ्कार संयुतौ विमानावधिरूढौ ताव अवसरगण सेवितौ। अब विमान आयो लिनका लागि, त्यसैले विमान लिन आउन सक्ने बनाउन सक्नुपर्छ हामी पनि, परेन? यही भीष्मले पनि कृष्णलाई बोलाउनु भएको छ। भीष्मले मर्ने बेलामा हे कृष्ण, मैले यदि हजुरलाई सम्झन सकिनँ, बाणले पीडित गएर छारा जिउभरि छ्या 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 बनाएको छ बाणले खोपेर, मैले हजुरलाई सम्झन सकिनँ, त्यो डाहा दुखेर भने पनि हजुर मेरा अगाडि आउनुहोला भनेर वचनबद्ध बनाउनु भएको थियो। हामीले पनि मर्ने बेलामा कृष्णलाई बोलाउन सक्यौँ भने त्योभन्दा ठुलो के होला त? कृष्ण हाम्रो अगाडि पुलुक्क आइदिनुहोस्, अरूले देख्नु किन परेको छ र? वरिपरि कुर्नेले देख्नु परेको छैन, त्यो मर्नेवालाले आँखा पर पर लाँदा त्यहाँ टक्क कृष्ण देख्न पाइयोस्, त्योभन्दा अरू चाहिएको छैन। कृष्ण त देखिने चिज होइन, तापनि सगुण रूपमा भक्तका लागि चट्ट देखिने गरी आइदिनुहोस्। चारजनाले अरूले त अरू त कुरेर बसेका हुन्छन् नि वरिपरि, अरूले देख्ने गरी आउने होइन, अरू पनि मोक्ष हुन्छन् नत्र फेरि। त्यो जो मान्छेले भित्रबाट आर्त भएर पुकारा गरेको छ, कृष्ण स्वाट्ट आइदिनुहुन्छ। आँखा पल्टाउँछ अरे नि त मर्ने मान्छेले, मैले त हेरेको छैन है मर्ने बेलामा, हेरेको छैन, माथि माथि हेर्न ल त्यहाँ कृष्ण स्वाट्ट मुरली बजाएका कृष्ण टक्क आइदिनु भयो भने प्राण छुट्यो भने त्यो मुक्त भयो। त्यसैले जया एकादशी महारानी की हावा भाव समायुक्तौ गतौ नाकेर मनोरमे देवस्याग्रतौ गत्वा प्रणामं चक्रतुर्मुदा। सबैले के गरे, देवताहरूले पनि उनीहरू पिशाच भएकालाई विमानमा राखेर भगवानले धाममा लाने बेलामा सबैले के गरे, प्रणाम गरे। ल पिशाचलाई पनि प्रणाम गर्नु परेन त, उनीहरूले दिव्य रूप धारणा गरिसके। त्यसैले सबैले गन्धर्वै तुम्बरु प्रमुखैस्तथा तुयमानौ तु गन्धर्वै तुम्बुरु प्रमुखैस्तथा। गन्धर्व तुम्बुरु भनेका गाउनमा असाध्यै जान्ने तुम्बुरु, मृदङ्ग आदि धेरै बजाउनेवाला तुम्बुरु पनि त्यहाँ आएका थिए। उनले पनि स्तुति गान गरे कि यी चाहिँ पिशाचत्व छुटेर दिव्य रूप धारणा गरेछन् भनेर प्रणाम गर्नुभयो। यथाविधौ तौ दृष्टां मघवा विस्मितो ब्रवीति वदन्तं केन पुण्येनं पिशाचत्वं विनिर्मितम्। त्यसैले देवराज इन्द्रले भन्नुभयो, देख्नुभयो मैले श्राप गरेको थिएँ, यिनीहरू त पिशाच योनिबाट छुटेर फेरि फेरि पनि पो स्वर्गमा आए त, कसरी आयो होला यिनीहरू यी दुईजना कसरी आयो होला नि त भनेर यसो हेर्नुभयो देवराज इन्द्रले। वासुदेव प्रसादेन जयया सुव्रतेन च, भगवान वासुदेवलाई सम्झना गरेका हुनाले जयाव्रतका प्रभावले गर्दा आज आएर उनीहरू पनि स्वर्गमा पुनः स्थापित भए। भगवानको नाम के हो? वासुदेव। भगवानको बुवाको नाम के हो? त्यो चाहिँ जान्नुपर्छ है। फेरि बिर्सेला नि भजन गाउँदा गाउँदै अहिले वासुदेवाय वसुदेवाय भन्ने भने गलत हुन्छ है, यो पनि जान्नुपर्छ। वसुदेव भनेका पिताजी, वासुदेव भनेका साक्षात् भगवान। वासुदेव प्रसादेन जयया सुव्रतेन च पिशाचत्वं गतं स्वामिं सत्यं भक्ति प्रसादत इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वरः। अब भक्तिपूर्वक जसले जो सत्य निष्ठामा बसेको छ, जो भगवानमा भक्ति गर्छ, निष्काम भक्ति गर्छ भने उसको चाहिँ सीमा छैन, उसले भगवानलाई प्राप्त गर्न सक्छ। जहिले पनि प्राप्त, जहिले पनि साथमा हुनुहुन्छ भगवान। जसरी प्रहलादलाई भगवानले भन्नुभयो, प्रहलाद त दैत्य कुलमा जन्मेका, भन्नुभयो भगवान नृसिंह अवतार भगवानले त्वां च मां च मरण काले कर्मबन्धात् प्रमुच्यते। हे भक्त प्रहलाद हेर, तिमीलाई मलाई मात्रै हो र मर्ने बेलामा तिमीलाई पनि कसैले याद गर्यो भने मेरो र तिम्रो नाम बराबर छ काम। तिमी मेरा उत्तम भक्त, किन ज्ञानी भक्त र ममा भेद छैन। त्यसैले त्वां च मां च मरण काले, मर्ने बेलामा मान्छेले तिम्रो अथवा मेरो नाम जसको लिए पनि मुख बन्धन मुक्त हुन्छ त्यो व्यक्ति। त्यसैले यो एकादशी पवित्र पावनौ जातौ वन्दनीय ममापि च हरिवासर भरतारौ विष्णु भक्त परायणौ। यो एकादशी असाध्यै के छ? पवित्र छ। भगवान नामै पवित्र छ। त्यसैले विष्णु सहस्रनाममा के भनेको छ? के भनेको छ? पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम भनेको छ। भगवानको नामले एक फेरि सम्झ्यो मात्रै भने पनि हजार बार त्यो कुम्भमा गएर नुहाए जस्तो हुन्छ। त्यो कुम्भमा जानलाई हामीलाई पिर लागेको छ, फलानु बसमा गइसक्यो, म चाहिँ जान पाइनँ। यहाँ हजार बार भगवान्लाई सम्झनुहोस्, कुम्भमा डुबुल्की मारे सरह हो। माला लिनुहोस्, निष्काम भावनाले कुशको आसनमा बसेर भगवानको नाम जप्नुहोस्। त्यो जाने मान्छेले बरु भगवान्लाई नसम्झेला, डुबुल्की मार्ले नसम्झेला, हजुरहरू तर्नुहुन्छ। त्यसैले भगवानको नाम त पवित्र छ। हरिभक्ति रता ये च शिवभक्ति रता सदा अस्माकमपि ये मर्त्या पूज्या वन्द्या न संशय। जसले हरि अथवा शिवलाई सम्झन्छ अथवा भक्ति गर्छ भने उसको के हुन्छ त भन्दा सर्व पाप नाश हुन्छ। त्यसैले हरि र हरमा पनि भेद गर्नु भएन। यो एकादशी त विष्णु हो, शिव चाहिँ होइनन्, होइन, शिवका इष्ट नै विष्णु हुन्। त्यसैले शिव र विष्णुमा भेद गर्नु हुँदैन भक्तले। यो त एकादशी भने विष्णुको मात्रै हो, वैष्णवको हो, अरूको होइन। होइन कि शिवले पनि विष्णुकै के गर्नुहुन्छ? आराधना गर्नुहुन्छ। त्यसैले शिवका पनि आराध्य भनेका विष्णु नै हो, राम नै हो। शिवका आराध्य भगवान राम, रामका आराध्य भगवान शिव। हरि र हरमा भेद छैन, यहाँ दर्शाइएको छ। विहरस्य तथा सौख्यम पुष्पवत्या सुरालये तस्मान् कारणानाजम हरि कर्तव्यो हरिवासर। त्यसैले यो एकादशीको महिमा असाध्यै रहेको छ। जयाव्रत कुले ब्रह्म हत्या आदि गरिएका पापलाई पनि नाश गर्दछ। जसले व्रत गर्दछ, निष्काम भावले भगवानमा भक्ति गर्दछ, भगवानलाई सम्झन्छ। सर्वदानानि दत्तानि यज्ञस्तेन कृतानि सर्वदान भनेको सबै दिएको दान भन्दा पनि के के दान छ? कन्यादान छ, भूमिदान छ, स्वर्णदान छ, चाँदी दान छ। हरेक दान गर्ने विधान बताएको छ शास्त्रमा। त्योभन्दा पनि धेरै चाहिँ के छ त भन्दा भगवानमा भक्ति गर्नु श्रेष्ठ। भगवानलाई फेरि सम्झ्यो भने हजारौँ दान गरे सब बराबरको भइहाल्छ। त्यसैले सर्वदानानि दत्तानि यज्ञस्तेन, यज्ञ गरे भन्दा पनि ठुलो फल चाहिँ भगवानलाई सम्झनु, त्यो ठुलो फल मानिन्छ। एकादशी व्रत ठुलो मानिन्छ। सर्वतीर्थेषु स्नातं केन या जयाव्रतम यकरोतु नरो भक्त्या श्रद्धायुत जयाव्रतम। सर्वतीर्थेषु सस्नात, ल हेर्नु यही भनेको छ, कुम्भ जानु पर्दैन भने त हो नि यो। सर्वतीर्थेषु सस्नात, सम्पूर्ण तीर्थमा गएर पाँच फेरि डुबुल्की मारे सरको एन कृतम एन जयाव्रतम, आजको जयाव्रत हो, आजको एकादशी व्रत हो। त्यसैले म चाहिँ जान पाइनँ, मेरो कारणले गर्दा लौ न लौ 142 वर्षमा आएको, 44 वर्षमा आएको, त्यो चाहिँ त्यो त्यहाँ डुबुल्की मार्न अरू बसमा गइसके भन्ठान्नु परेन। सर्वतीर्थे सुसस्नात, सर्वतीर्थमा गएर हजारौँ तीर्थमा गएर स्नान गरेको भन्दा पनि बढी फल एन जयाव्रतम, आजको जयाव्रत गर्नाले त्यो फल मिल्छ। यकरोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रत, जसले श्रद्धापूर्वक आजको जुन व्यक्तिले आज भक्तिपूर्वक श्रद्धापूर्वक जया व्रत गर्दछ भने कल्पकोटि शतम यावदै, कल्पकोटि भनेको छ यहाँ, ल हेर्नु त, कल्पकोटि 100 कल्पसम्म विष्णु लोकमा बस्दछ अथवा वैकुण्ठमा आनन्द मोदते ध्रुवम भनेको सत्यलोकमा गएर वैकुण्ठ लोकमा गएर रमाएर बस्छ। आजको एकादशी व्रत गर्नाले, पठनाट भनेको पाठ गर्नाले, श्रवणात् भनेको पाठ श्रवण गर्नाले राजन अग्निष्टोम फलम लभेत, अग्निष्टोम यज्ञ गरे बराबरको आजको जयाव्रत यो पारायण श्रवण गर्नाले, कथा श्रवण गर्नाले त्यो फल मिल्छ भनेर यहाँ यो अन्त्यमा भविष्योत्तर पुराणमा यो वर्णन गरिएको कुरालाई ल्याएर यो एकादशी महात्म्यमा वर्णन गरिएको छ। आजलाई एकादशी कथा यति नै। बोलिए कृष्ण कन्हैया लाल की जया, एकादशी माता की, भीमा एकादशी माता की, विजया एकादशी महारानी की।
पर्सि 29 गते मङ्गलबार हाम्रो आध्यात्मिक जीवन जागरण संस्थाको कार्यक्रम 29 गतेलाई होइन, त्यो पछिको 2 गते हुँदैन, अनि 13 गते, कति गते हुँदैन, 6 गते हुँदैन, 13 गते, 13 गते दुर्गा पौडेल।
6 गते हस्।
13 गते त हुन्छ।
अब हाम्रो कार्यक्रमको जानकारी हजुरहरूलाई। अब 29 गते शुक्रबार परेको छ यो माघ महिनाको, यो शुक्रबार के मङ्गलबार, 29 गते मङ्गलबार पर्छ। त्यो मङ्गलबार चाहिँ हाम्रो संस्था छ आध्यात्मिक जीवन जागरण भन्ने हामीले संस्था दर्ता गरेका छौँ यो वर्ष। यो हाम्रो संस्थाका तर्फबाट अब मङ्गलबारको 29 गतेको कार्यक्रम चाहिँ हाम्रो संस्थाको तर्फबाट हुनेछ। र अब त्यो अर्को
2 गतेबाट सप्ताह पनि छ।
2 गतेबाट हामी सप्ताहमा हुनेछौँ मूलपानीमा फुयाल गाउँमा। 2 गतेबाट 10 गतेसम्म हामी उतै रहनेछौँ। 5 गतेतिर फेरि अर्को मङ्गलबार पर्छ, त्यो मङ्गलबार हामीले हुने छैनौँ, हामी उता कार्यक्रम हुने हुनाले त्यो कार्यक्रम यहाँ क्यान्सल हुन्छ।
घण्ट प्रसाद कहाँ?
त्यसपछि अर्को कार्यक्रम 13 गते पर्नेछ। त्यो 14 गते शिवरात्रि छ, 13 गते हामी आउनेछौँ। त्यो दिन चाहिँ दुर्गा पौडेलज्यूको आयोजना हुनेछ त्यो एकादशी।
उहाँ पनि संस्थाभित्र।
उहाँ पनि संस्थाको उपाध्यक्ष हुनुहुन्छ, उहाँद्वारा यहाँ 13 गतेको कार्यक्रम उहाँले गर्नुहुनेछ। उहाँ हाम्रा सम्पूर्ण संस्थाका पदाधिकारीहरूलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। अब हाम्रो 13 गतेसम्मको कार्यक्रम, फागुनको 13 गतेसम्मको कार्यक्रमको सबै कर्ता हुनुहुन्छ। त्यहाँबाट उताको हजुरहरूले अब तयारी गर्दै गर्नुहोला। कृष्ण कन्हैयालाल की।
जय हो।
र समय अनुकूल मिलाएर हजुरहरूलाई निम्ता पनि हजुरहरू 2 गतेदेखि 10 गतेसम्म फुयाल गाउँमा गणेश मन्दिर पछाडि तुफाइन गणेश मन्दिर छ, त्यहाँ पूर्व डिएसपीका घरमा हामी रहनेछौँ। हजुरहरू आउनुहोला, हाम्रा तर्फबाट हामीले निम्ता गऱ्यौँ। कसका घर आउन नि सक्ला नआउन नि सक्ला, हामीले निम्ता गऱ्यौँ। अब पर्सि हामीले कार्ड पनि यहाँ ल्याएर कार्डबाट हामीले यहाँ मञ्चबाट हजुरहरूलाई प्रस्तुत गरेर सुनाउनेछौँ। कृष्ण कन्हैयालाल की। अब आरतीमा सहभागी हुनुहोला सबैजना। नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक, प्रभु का शरण उपासक, पतित पार करे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, स्वामी। भक्ति सुधा वर्षाऊ, प्रेम सुधा वर्षाऊ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु, अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन हितकारी प्रभु, सजन हितकारी। जय शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु, साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का शरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का शरण उपासक, हरि का शरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। कामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पात् शम्बाहुभ्यां धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलाजै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्मी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि।
बुद्ध्या नारायण।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय
नमः। बोलिए भीमा एकादशी माता की, चम्पक विनायक गणपति भगवान की। अब हाम्रो यो 2 गते हाम्रो यो मूलपानीमा भागवत कथा छ। हजुरहरू सबैजना पाल्नु होला 2 गतेदेखि। हजुरहरूलाई निम्ता पनि।
यो त हजुरहरूको निम्ता हो, सम्बन्धित निम्ता आएको छैन, अलि अप्ठ्यारो।
हामी
हामीले गरेका छौँ नि त, हामीले गर्न मिल्छ नि त। वक्ताले भनेपछि सकियो,
अझ निम्ता नै चाहिँदैन सप्ताहमा जानलाई।
अझ टाढै आउन बाँकी छ।
चाहिँदैन। वक्ताले भनेपछि चाहिँ कुरै सकियो।
हाम्रो कार्यक्रम जहाँ जहाँ हुन्छ यो गाउँको पुरै मान्छे जानुपर्छ।
सम्बन्धित मान्छे आइपुग्नु भएको छैन निम्ता होइन।
हामी आफै सम्बन्धित हो कि
उहाँहरूले
हामी सम्बन्धित छौँ नि त।
उहाँहरू त भर्खर उडेर घरमा आइपुग्नु पर्यो, आइसक्नु भयो,
हजुरहरूलाई आमन्त्रण गर्ने मान्छे चाहिँ आइपुग्नु
आउनु पर्यो, हिजो आउनु पर्यो। उहाँ आकाशबाट उडेर आउनुपर्ने मान्छे भर्खर आउनुभयो।
भोलि श्राद्ध छ अरे, भोलि श्राद्ध छ अरे, आज हिजै आइसक्नु।
हेर्नुभयो
सकियो, चढाइ सकियो। अब म अर्घ दिउँ।
हेरिरहेको त होइन। गणेश त्यो तुफान के गणेश मन्दिर होइन,
गणेशको मन्दिरमै जोडिएको ठ्याक्कै, मन्दिरमै ठ्याक्कै जोडिएको।
तोफानी गणेश मन्दिरमा हाम्रो कार्यक्रम पनि हुन्छ, भोलि हुन्छ।
कहाँ हाम्रो मामासँगै होइन? हजुर, उता मन्दिर गणेश मन्दिरसँग ठ्याक्कै जोडिएको।
महिनाको अन्तिम शनिबार सधैँ हुन्छ त्यहाँ। तर घरको कार्यक्रम त हेरेर आउनु भयो भने है।
ल अब म अर्घ दिउँ।
घर हेरेर होइन।
म अर्घ दिउँ।
देऊ बुवा, देऊ देऊ।
ओम यानि कानि च पापानि तानि तानि च प्रदक्षिणा पदे पदे।
यानि कानि च पापानि जन्मान्तरकृतानि।
ओम श्री गणेशाय नमः। अर्घजलं समर्पयामि। ओम तत्सत् नारायणाय नमः।
मेरो त गीत पो आयो, के आयो के आयो।
ॐ द्यौ शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ॐ शान्ति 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 सुशान्तिर्भवतु। ॐ